लामो अन्यल र अनिश्चितपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताले स्थानीय तहमा जिम्मेवारी पाउँदै गएका छन्। देशभरका जिल्लामा एकता कार्यदलको सिफारिस अनुसार सातवटै प्रदेश कमिटिले स्थानीय तह स्तरीय कमिटिको नामावलीलाई अन्तिम रूप दिएसँगै उनीहरूले जिम्मेवारी पाएका हुन्। पाँच थरका 8 स्थानीय तहमा नेकपाका 606 नेता कार्यकर्ताले स्थानीय तहमा जिम्मेवारी पाएका छन्। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा पार्टी एकताको घोषणा भए पनि जिल्ला तथा स्थानीय तहमा एकताले मूर्त रूप पाएको थिएन। नेकपाको अन्तरिम विधान अनुसार यहाँका 7 गाउँपालिकामा 75 सदस्यीय गाउँपालिका सङ्गठन कमिटी बनाएका छन्। यस्तै फिदिम नगरपालिकामा 81 सदस्यीय नगर कमिटी बनाइएको छ। यहाँका स्थानीय तह स्तरका सबै कमिटीले आधिकारिकता पाइसकेका छन्। सबै स्थानीय तह स्तरीय सफल शपथ ग्रहण, प्रथम बैठक तथा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको प्रदेश कमिटी सदस्य हर्कबहादुर नेवाङ मिक्सोले जानकारी दिए। स्थानीय तहका कमिटीमा तत्कालीन एमाले र माओवादी केन्द्रबाट जनमतका आधारमा प्रतिनिधित्व गराइएको छ। 8 स्थानीय तहमध्ये 5मा तत्कालीन एमाले अध्यक्षता तथा 3मा तत्कालीन माओवादी केन्द्रले अध्यक्षता लिएका छन्। सबै समितिमा अध्यक्ष, सचिव र सदस्य मात्रै छन्। स्थानीय तहमा कमिटी निर्माणसँगै वडा स्तरमा एकता सम्पन्न गर्न स्थानीय तह स्तरीय कार्यदल बनाइएको छ। यस्तै स्थानीय तहको काम कारबाहीलाई प्रभावकारी बनाउन छुट्टै संयन्त्र समेत निर्माण गरिएको छ। लामो अन्यलपछि एकता टुङ्गिँदा नेकपाका कार्यकर्तामा खुसियाली छाएको छ। हामी पार्टीको क्याडर भएर हिँड्यौँ, पार्टीकै सहयोगमा स्थानीय तहमा पनि निर्वाचित भयौँ। हिलिङहाङ गाउँपालिकाका प्रमुख भवानी प्रसाद लिङ्गदेनले भने, पार्टी कमिटी नहुँदा स्थानीय तहका काम कारबाही अघि बढाउन समेत समस्या थियो। आगामी दिनमा स्थानीय तहका कार्यक्रम पार्टीकै निर्देशनमा चल्ने उहाँको भनाइ छ। जिल्लाका 7 स्थानीय तहमा आयोजित कार्यक्रममा सहभागी नेकपाका केन्द्रीय सदस्य एवं प्रदेश नम्बर 1 का सह इन्चार्ज सावित्री कुमार काफ्लेले कार्यकर्तामा उत्साह रहेको बताए। विगतको पार्टी बिर्सेर नयाँ पार्टी निर्माण गर्न कार्यकर्ता पंक्ति पूर्ण रूपमा तयार भएको पाइयो। उनले भने, यो नयाँ उत्साहले नेकपालाई थप जनप्रिय बनाउने निश्चित पाएको छ।